स्वागत छ। आज हामीलाई पठाइएको सामग्री निकै रोचक छ। बाइबलका केही अंश र त्यसको व्याख्या गरिएको एउटा लेख, जसले एउटा निकै अनौठो र गहिरो दावी गर्छ कि ब्रह्माण्डको सृष्टिकर्ताले आफ्नो अधिकार फिर्ता पाउनको लागि आफै मानिस बन्नु पर्यो।
हो, र आज हामीले गर्न खोजेको के हो भने यो लेखले बुनेको तर्कको जालोलाई एक एक धागो समातेर फुकाउने हो। यसको मुख्य प्रश्न यही हो, एउटा सर्वशक्तिमान सृष्टिकर्ताले आफूले बनाएको संसारमा विद्रोह हुँदा आफ्नो अधिकार जबरजस्ती नलिइकन न्यायपूर्ण तरिकाले कसरी पुनर्स्थापित गर्न सक्छ? यो लेखले त्यसको एउटा विस्तृत नक्सा नै प्रस्तुत गर्छ।
यो त एउटा ब्रह्माण्डीय कानुनी लडाईँ जस्तो सुनिन्छ, हैन? ल, त्यसो भए यो तर्कको पहिलो धागो समातौँ। लेखले सबै कुराको सुरुवात येशू र पिता परमेश्वर बीचको सम्बन्धबाट गर्छ। खास गरी अधीनता भन्ने शब्दमा धेरै जोड दिएको छ।
हो।
स्रोतमा चाहिँ यूहन्नाको सुसमाचारका पदहरूलाई उद्धृत गरिएको छ, जस्तै 5:19 र 5:30, जहाँ येशूले भन्नुहुन्छ, म आफ्नो इच्छाले केही पनि गर्न सक्दिन,
मलाई पठाउनु हुनेको इच्छा पूरा गर्न खोज्छु।
तर एक मिनेट रोकिनुहोस्। यदि येशू आफै परमेश्वर हुनुहुन्छ, मतलब त्रिएकको एक हिस्सा भने उहाँले कसैको अधीनमा बस्नुको के अर्थ हुन्छ? के यसले उहाँको शक्तिलाई कन्ट्राडिक्ट गर्दैन र?
होइन, यो प्रश्न एकदमै एकदमै महत्त्वपूर्ण छ र लेखले यसलाई नै आफ्नो तर्कको बनाउन जग बनाएको छ। यो दृष्टिकोणले के भन्छ भने यो अधीनता कमजोरीको संकेत होइन, बरु यो न्यायको जग हो। यसलाई यसरी सोचौँ न, यदि तपाईँले एउटा नियम बनाउनु भयो भने त्यो नियमको वैधता तब मात्र प्रमाणित हुन्छ जब तपाईँ आफै त्यो नियम पालन गर्न तयार हुनुहुन्छ।
अर्थात् do as I say, not as I do को ठिक उल्टो।
ठ्याक्कै। लेखको तर्क अनुसार येशूको हरेक कार्य, हरेक निर्णय उहाँको व्यक्तिगत चाहनाबाट नभई पिताको इच्छाको प्रतिबिम्ब थियो। यूहन्ना 8:16मा उहाँले भन्नुहुन्छ, यदि मैले न्याय गरेँ भने पनि मेरो न्याय साँचो हुन्छ, किनभने म एक्लो छैन।
तर मलाई पठाउनु हुने पिता मसँग हुनुहुन्छ।
हो, उहाँको अधिकार उहाँको शक्ति प्रदर्शनबाट होइन, तर उहाँको पूर्ण आज्ञाकारिताबाट प्रमाणित भयो। उहाँले आज्ञाहरूद्वारा शासन गर्न योग्य हुनुभयो, किनभने उहाँले आफै ती आज्ञाहरूलाई 100% पालन गर्नुभयो।
त्यसो भए यो ब्रह्माण्डीय लडाईँमा उहाँको पहिलो कदम भनेको नैतिक धरातललाई बलियो बनाउनु थियो। मैले नियम तोडेको छैन, त्यसैले म न्याय गर्न सक्छु भने जस्तै।
हो, र यो केवल मानिसहरूको लागि मात्र थिएन। यो सम्पूर्ण सृष्टिको लागि, स्वर्गदूतहरू समेतको लागि एउटा नमुना थियो। लेखमा भनिएको छ, उहाँले आफै आज्ञापालनको नमुना देखाएर आज्ञा दिनुभयो, त्यसैले सृष्टिले खुसी साथ आज्ञा पालन गर्छ।
ए, मतलब यो जबरजस्तीको शासन थिएन।
थिएन, यो त स्वैच्छिक निष्ठालाई प्रेरित गर्ने शासन थियो।
ठिक छ, यो अधीनताको अवधारणाले उहाँको अधिकारको आधार तयार गर्यो। तर यहाँबाट कुरा अझै रहस्यमय बन्दै जान्छ, खास गरी जब मृत्युको प्रसङ्ग आउँछ। यूहन्ना 10:18मा येशूले भन्नुहुन्छ, कसैले यो मबाट खोस्दैन, तर म यो आफै त्याग्दछु। मसँग यसलाई त्याग्ने अधिकार छ र मसँग यसलाई फेरि फिर्ता लिने अधिकार छ। यो सुन्दा त अलि अपत्यारिलो लाग्छ। मतलब उहाँले आफूलाई मार्न दिनुभयो। साधारण मानिसको लागि यो बुझ्न गाह्रो छ नि।
ओहो, र यो बुझ्नको लागि लेखले हामीलाई पाप र मृत्यु बीचको सम्बन्धलाई हेर्न लगाउँछ। बाइबलले दृष्टिकोणमा मृत्यु स्वाभाविक होइन।
होइन।
होइन, यो पापको परिणाम हो। पापको ज्याला मृत्यु हो। तर येशू पापविहीन हुनुहुन्थ्यो। त्यसैले त्यो नियमअनुसार उहाँ मर्न असम्भव थियो।
एक मिनेट, त्यसो भए यो नियमअनुसार पाप छैन भने मृत्यु छैन भन्ने भयो?
व्यक्ति मृत्युले उहाँलाई समात्न सक्दैन थियो, किनभने मृत्युको अधिकार पापमाथि मात्र चल्छ। यो एउटा कानुनी सिद्धान्त जस्तै भयो। त्यसैले जब उहाँ मर्नुभयो, यो बाहिरी शक्तिले लादेको घटना थिएन। कसैले उहाँलाई हराएर मारेको होइन।
अच्छा।
यो त उहाँले आफ्नो भित्री अधिकारको प्रयोग गरेर स्वेच्छाले मृत्युलाई अनुमति दिनुभएको थियो।
यो त कुनै चेसको खेलाडीले आफ्नो सबैभन्दा शक्तिशाली गोटीलाई जानी जानी बलिदान दिए जस्तो भयो, ताकि खेल जित्न सकियोस्।
एकदमै राम्रो एनालोजी।
र उहाँको पुनरुत्थान नै त्यो बलिदान सफल भएको सबैभन्दा ठूलो प्रमाण हो। लेखले यहाँ गहिरो तर्क प्रस्तुत गर्छ। यदि येशूमा अलिकति पनि पाप हुन्थ्यो भने उहाँ कहिले पुनर्जीवित हुन सक्नुहुन्न थियो।
किन?
किनभने उहाँले नै बनाउनु भएको ब्रह्माण्डीय नियम, पापको ज्याला मृत्युले उहाँलाई रोक्थ्यो। उहाँको पुनरुत्थानले त्यो नियम तोडेन, बरु त्यसलाई पुष्टि गर्यो।
ए।
उहाँमाथि मृत्युको कुनै कानुनी अधिकार थिएन, त्यसैले मृत्युले उहाँलाई समातेर राख्न सकेन। प्रेरित 2:24 भनिएको छ, किनभने मृत्युले उहाँलाई समातेर राख्न असम्भव थियो।
येशूको मृत्यु र पुनरुत्थानको कुरा त भयो, तर यो सबै आवश्यक नै किन पर्यो? यो विशाल नाटकको सुरुवात कहाँबाट भयो? स्रोतले यसको जड त आदमको सृष्टिमा छ भन्छ, होइन र?
हो, र यो तर्कको सबैभन्दा बनाउन अप्रत्याशित मोड हो। लेखअनुसार मानिसको सृष्टि, खास गरी आदमलाई माटोबाट बनाउनु एउटा रणनीतिक कदम थियो।
रणनीतिक?
हो, यसको उद्देश्य परमेश्वरका आज्ञाहरूको सत्यतालाई स्वर्गदूतहरूको अगाडि प्रमाणित गर्नु थियो।
स्वर्गदूतहरू? मानिसको कथामा उनीहरू कहाँबाट आए?
तर्क यो छ कि शैतान, जो एक शक्तिशाली स्वर्गदूत थियो, ले विद्रोह गर्दा उसको मुख्य आरोप के थियो भने परमेश्वरका आज्ञाहरू अन्यायपूर्ण छन् र पालन गर्न असम्भव छन्।
अच्छा।
त्यसैले उहाँले एउटा परीक्षण तयार गर्नुभयो। उहाँले स्वर्गदूतहरू जस्तो शक्तिशाली आत्मिक शरीर भएको प्राणी बनाउनु भएन।
एकछिन है, यो प्राणिक शरीर र आत्मिक शरीर बीचको फरक के हो? साधारण भाषामा भन्नुपर्दा एउटा माटोको भाँडो र अर्को प्रकाशको शरीर जस्तै हो।
हो, त्यो राम्रो तरिका हो बुझ्ने। आत्मिक शरीर मतलब स्पिरिचुअल बडी शक्तिशाली, अमर। तर परमेश्वरले आदमलाई कमजोर माटोबाट बनेको, शारीरिक इच्छाहरू र कमजोरीहरूले भरिएको प्राणिक शरीर माने सोलिस बडी दिनुभयो।
त्यसो भए यो तर्क अनुसार मानिसको कमजोरी नै शैतानको विरुद्धमा परमेश्वरको सबैभन्दा ठूलो प्रमाण बन्यो। यो त सोच्दै नसोचेको कुरा हो।
हो, यो एकदमै काउन्टर इन्ट्युटिभ छ। लेखको तर्क के हो भने यदि श्राप र कमजोरीले भरिएको माटोबाट बनेको मानिसले समेत प्रेम र विश्वासको माध्यमबाट परमेश्वरका आज्ञाहरू पालन गर्न सक्छ भने यसले अकाट्य रूपमा के प्रमाणित गर्छ भने ती आज्ञाहरू साँच्चै पालन योग्य र न्यायपूर्ण छन्।
वाह!
यसले शैतानको यो असम्भव छ भन्ने तर्कलाई ध्वस्त पारिदिन्छ।
मतलब हेर, मेरो सबैभन्दा कमजोर सृष्टिले त यो गर्न सक्छ भने तिमी जस्तो शक्तिशाली प्राणीले नसक्ने कुरै थिएन।
ठ्याक्कै। र यसको अर्को पाटो पनि छ। यो प्रमाणले विद्रोह नगरेका धर्मी स्वर्गदूतहरूको स्वतन्त्र इच्छालाई पनि पूर्णता दिन्छ।
कसरी?
उनीहरूले अब परमेश्वरका आज्ञाहरूको न्याय र सत्यतालाई आफ्नै आँखाले देखेर उहाँको सेवा गर्न रोज्छन्, केवल शक्ति वा डरले होइन।
ए, उनीहरूको निष्ठा अब ज्ञानमा आधारित हुन्छ।
हो, लेखले जोड दिन्छ कि यो सम्पूर्ण योजना आदमको सृष्टिदेखि क्रुससम्म कुनै आकस्मिक घटना थिएन, तर संसारको सुरुवातभन्दा अघि नै तय गरिएको थियो।
ठिक छ, यो उत्तराधिकारको कुराले मेरो दिमाग नै घुमाइदियो। लेखमा भनिएको छ कि येशू सृष्टिकर्ता हुनुको नाताले पहिल्यैदेखि समय र स्थानको मालिक हुनुहुन्थ्यो।
हो, सबै कुरा उहाँद्वारा र उहाँकै लागि सृष्टि गरिएको थियो।
तर पनि उहाँले यो सबै उत्तराधिकारको रूपमा प्राप्त गर्नु पर्यो। उहाँ पहिल्यैदेखि मालिक हुनुहुन्थ्यो, तर पनि उहाँले त्यसलाई कमाउनु पर्यो। यो विरोधाभासलाई अझै सरल बनाउन सकिन्छ।
सकिन्छ। यसलाई यसरी सोच्न सकिन्छ, एउटा कम्पनीको मालिकले आफ्नै कम्पनीमा सामान्य कामदारको रूपमा काम सुरु गर्छ। ऊ कागजी रूपमा त मालिक नै हो, तर उसले सबै कर्मचारीको अगाडि आफूले बनाएको नियमहरू साँच्चै व्यवहारिक र न्यायपूर्ण छन् भनेर प्रमाणित गर्न चाहन्छ। उसले पदोन्नति हुँदै नियमहरू पालना गर्दै अन्तमा सीईओको पद कमाई गर्छ।
अच्छा।
के ऊ पहिले मालिक थिएन र? थियो, तर अब उसको अधिकार सबैको नजरमा प्रमाणित र न्यायपूर्ण भएको छ।
कस्तो राम्रो उदाहरण। त्यसो भए येशूले पनि त्यस्तै गर्नुभयो। उहाँ नियमभन्दा माथि हुनुहुन्थ्यो, तर उहाँ नियमको अधीनमा आउनुभयो।
हो, सृष्टिकर्ताको रूपमा सबै कुरा उहाँकै थियो। यो उहाँको अन्तर्निहित अधिकार हो। तर जब उहाँ आफै सृष्टि बन्नुभयो, मानव शरीर धारण गर्नुभयो, उहाँ आफूले बनाएको प्रणालीभित्र प्रवेश गर्नुभयो।
जबरजस्ती आफ्नो अधिकार दाबी गर्नु भएन।
गर्नु भएन, बरु उहाँले पूर्ण आज्ञा पालन, स्वैच्छिक बलिदान र पुनरुत्थान मार्फत त्यसलाई कमाउनुभयो।
र क्रुस नै त्यो पदोन्नतिको सार्वजनिक घोषणा थियो।
एक किसिमले हो। क्रुस नै त्यो घटना थियो जसले यो उत्तराधिकारलाई सम्पूर्ण सृष्टिको अगाडि सार्वजनिक रूपमा पुष्टि गर्यो। यसले परमेश्वरको चरित्रका दुई विपरीत देखिने पक्षहरू,
उहाँको अथाह प्रेम र उहाँको कठोर न्याय,
हो, ती दुवैलाई एकै ठाउँमा देखायो। यो लेखको तर्क अनुसार यसको उद्देश्य अन्तिम न्यायभन्दा पहिले परमेश्वरको चरित्रबारे कुनै पनि शङ्का नरहोस् भन्ने थियो।
ताकि कसैले पनि परमेश्वर अन्यायी हुनुहुन्छ भनेर आरोप लगाउन नसकोस्।
ठ्याक्कै।
यो त साँच्चै एउटा विशाल ब्रह्माण्डीय नाटकको अन्तिम दृश्य जस्तो सुनिन्छ। अब अन्त्यतिर जाँदा स्रोतले पहिलो मृत्यु र दोस्रो मृत्यु बीचको भिन्नतालाई स्पष्ट पार्छ। यो अलिकति जटिल सुनिन्छ, यसलाई सरल बनाउन सकिन्छ?
पक्कै। लेखोट अनुसार यी दुई फरक कुरा हुन् र यो बुझ्नु निकै महत्त्वपूर्ण छ। पहिलो मृत्युमा दुईवटा कुरा समावेश छन्। पहिलो हो आत्मिक मृत्यु, अर्थात् परमेश्वरबाट अलग हुनु। दोस्रो हो शारीरिक मृत्यु, जसलाई स्रोतले निन्द्रा जस्तै भनेको छ। आदमले बगैँचामा पाप गरेपछि तुरन्तै आत्मिक मृत्युको अनुभव गरे। उनी परमेश्वरबाट लुके। पछि उनले शारीरिक मृत्यु पनि भोगे।
त्यसो भए हामी सबैले अनुभव गर्ने मृत्यु पहिलो मृत्यु भयो। अनि दोस्रो मृत्यु के हो?
दोस्रो मृत्यु भनेको आगोको कुण्ड हो। यो अन्तिम, पूर्ण र सदाको लागि परमेश्वरबाट त्यागिनु हो। यो अन्तिम न्यायपछिको अवस्था हो,
जहाँबाट फर्कने कुनै सम्भावना हुँदैन।
हुँदैन। यो वास्तविक अन्त हो।
अनि येशूले कुन मृत्यु भोग्नुभयो?
लेखको दाबी अनुसार येशूले विश्वासीहरूको लागि पहिलो मृत्युको दुवै पक्ष भोग्नुभयो। उहाँ शारीरिक रूपमा मर्नुभयो र त्योभन्दा पनि महत्त्वपूर्ण, उहाँले क्रुसमा पिताबाट अलग्गिनुभयो।
उहाँले चिच्याउनुभयो, हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नुभयो?
हो, त्यो आत्मिक मृत्युको पराकाष्ठा थियो। यसो गरेर उहाँले विश्वासीहरूलाई परमेश्वरसँग पुनः जोड्ने बाटो खोल्नुभयो।
र उनीहरूलाई दोस्रो मृत्युबाट बचायो।
हो, अर्थात् अनन्तकालीन त्यागबाट। र यो सबै फेरि त्यही ठूलो योजनासँग जोडिन्छ। स्रोतको तर्क अनुसार जब पहिलो फलहरू, मतलब फर्स्ट फ्रुट्सको संख्या पूरा हुन्छ,
जसलाई परमेश्वरले चुन्नु भएको छ र जसले उहाँका आज्ञाहरू पालन गरेका छन्।
हो, जब उनीहरूको संख्या पूरा हुन्छ तब आज्ञाहरूको सत्यता पूर्ण रूपमा प्रमाणित हुन्छ। यो प्रमाण पूरा भएपछि सृष्टिको उद्देश्यको एउटा ठूलो चरण पूरा हुन्छ र त्यसपछि मात्र अन्तिम न्यायको लागि बाटो खुल्छ।
त्यसो भए आज हामीले केलाएको कथामा यो एउटा विशाल ब्रह्माण्डीय नाटक जस्तो देखिन्छ। सृष्टिकर्ता आफै सृष्टि बनेर आफ्नै नियमहरूको अधीनमा बसेर ती नियमहरूको वैधता प्रमाणित गर्नुहुन्छ, ताकि उहाँले न्यायपूर्ण रूपमा आफ्नो अधिकार पुनः प्राप्त गर्न सक्नुहोस्।
र अन्ततः पाप र मृत्युलाई सधैँको लागि समाप्त गर्न सक्नुहोस्।
हो,
यी स्रोतहरूले प्रस्तुत गरेको तर्क अनुसार सम्पूर्ण सृष्टि, स्वर्गदूतहरूको पतनदेखि लिएर मानव इतिहाससम्म परमेश्वरको प्रेम र न्यायको प्रकृतिलाई प्रमाणित गर्ने एउटा विशाल ब्रह्माण्डीय प्रक्रिया हो।
यो केवल मानिसको मुक्तिको कथा मात्र होइन।
होइन, यो त परमेश्वरको चरित्रको सार्वभौमिक पुष्टि पनि हो। यो सम्पूर्ण ब्रह्माण्डको अदालतमा परमेश्वरले आफ्नो पक्षमा बहस गर्नुभए जस्तै हो।
यो सोच्दा त मानिसको भूमिका कति महत्त्वपूर्ण रहेछ भन्ने देखिन्छ। हाम्रो कमजोरी नै यो नाटकको मुख्य हिस्सा बन्न पुग्यो।
हो, र यसले एउटा गहिरो प्रश्न जन्माउँछ जसको उत्तर सायद यी स्रोतहरूभन्दा पनि पर छ।
के होला?
यदि आज्ञाको सत्यता प्रमाणित गर्नु नै मुख्य लक्ष्य हो भने व्यक्तिगत स्वतन्त्र इच्छा र संसारमा हामीले देख्ने दुःखको वास्तविकताले यस बृहद योजनामा कस्तो भूमिका खेल्छ होला? के हाम्रो दुःख पनि त्यो प्रमाणको एक हिस्सा हो? यो प्रश्नमाथि सोच्न छोडेर आजको लागि बिदा।